देखिएको बिहानदेखिको घाँस काट्या, कति घाँस काट्या? यो तालले त तैँले काम गर्ला जस्तो छैनस् कान्छा।
गर्छु हजुर, भरेसम्ममा त यो सबै सफा गरिसक्छु हजुर म। एकैछिन है त।
ओइ, तिमीलाई अस्ति मैले ल्याइदिएको कोसेली कस्तो लाग्यो?
वाउ दिदी, एकदम राम्रो। तँलाई अस्ति मैले बाटोमा देखा भन्दा चाहिँ किन नदेखाएको नि?
तँलाई कोसेली भन्ने चिज पनि बाटो बाटोमा देखाएर हिँड्छ त कसैले? घर आएर दिए भइहाल्यो नि।
र वाउ दिदी, म त अब दसैँमा त यो नयाँ लुगा लाउने हो, गाउँैभरि टिका थाप्दै हिँड्ने हो।
हेर्न। ए, यसपालि के को मासु खाने बहिनी?
तपाईँले घरमा जेको मासु लिएर आउँछ त्यही खाने।
त्यसो भनेर कहाँ हुन्छ त? तिमीले जेको मासु खान्छु भन्छौ, म त्यही ल्याइदिन्छु नि तिमीलाई।
दिदी, तपाईँले मलाई कति धेरै माया गर्नुहुन्छ है।
सुन्नुहोस् त, सुन्नुहोस् त, रसिला घर यही हो?
हो हजुर। के भयो?
तपाईँहरूको बुवा मम्मी सहरमा हुनुहुन्छ होइन?
हजुर हो।
रामबहादुर हो?
हो।
उहाँहरू त पहिरोमा पर्नुभयो।
दिदी, दिदी, के भयो दिदी? उठ्नु दिदी, के भयो दिदी? उठ्नु न।
यो कुरो साँचो हो?
हो हजुर, हिजो राति ठुलो पानी परेको बेलामा पहिरोले।
त्यत्रो पहिरो जाँदा कोही बचाउन आएन?
को आउनु, कोही पनि आएनन्। हाम्रो गाउँमा त्यत्रो पहिरो जाँदा बाढीले चारजना बगाउँदाखेरि हाम्रो देशको सरकार, स्थानीय सरकार, पुलिस प्रशासन, त्यो उद्धारकर्मीको टोली त कोही आएनन्। बिचरा माथि गाउँमा त कसलाई के नै थाहा होला र।
हुनु त हो, यो हाम्रो देशमा को छ र गरिब, हामी जस्तो गरिबलाई हेर्ने।
के गर्नु त हजुर, अब हाम्रो देशको स्थिति नै यस्तै छ। दुःख परेको बेला कसैले सहयोग गर्दैनन् त। हामी त त्यति खबर सुनाउनको लागि आएको। ए कान्छा, जाउँ हिँड हामी पनि। ल, धेरै पिर चिन्ता नलिनु होला है।
दिदी, हाम्रो बाबा।
हेर त बुढी, त्यो पोलमान्छे पक्कै मलाई कतै आए जस्तो छ। ए, मलाई एउटा आइडिया आयो, गर्छु पक्कै त।
अरे ए बुढा, के गरिरहेको भित्र?
के गर्नु नि? ए बुढी, म यहाँ लुक्छु है। पोलमान्छे आयो भने यहाँ लुकेको छ नभन है। म लुक्छु ल।
ओइ धारामा सस्नी, तेरो पोइ खोइ?
थाहा छैन मलाई त।
थाहा छैन? माथि छततिर लुक्या होला।
थाहा छैन भने सुन्दैन?
केले ढाँट्यो होला पक्कै, घरभित्र होला। घरभित्र छ?
थाहा छैन भने सुन्दैन कति?
ए रनमाइकलको छोरो सनमाइकल, यो जामा लाउने धारापेले पनि मलाई त साह्रै पार्यो नि। अस्तिको बदला त लिनै पर्यो। भनेपछि त्यो धारापे छैन होइन त?
छैन, छैन।
छैन त धारापे?
छैन, पोलमान्छे छैन।
हजुर, अनि कता पुगेर आउनुभयो?
कता जानु नि, त्यो हाम्रो गाउँको काका पहिरोमा पर्नु भयो रे भन्ने खबर सुने, त्यही भएर त्यहीँ पुगेर आएको नि।
अनि के भएछ काकालाई?
काकालाई? काका र काकी त अस्ति रातिको पहिरोमा परेर बित्नु भएछ। भन्नुहुन्थ्यो, मेरो छोरा अमेरिकामा छ अनि छोरी अस्ट्रेलियामा छ, मलाई के को चिन्ता छैन, म सबै कुराले सम्पन्न छु भन्नुहुन्थ्यो। आखिरमा पहिरोले पुरिसकेपछि त्यो धन सम्पत्तिको केही नलाग्दो रहेछ।
बुवा अब धेरै नरुनुहोस्, जे हुनु थियो त्यो भइगयो। गुमेको कुरा अब फर्केर आउँदैन। बरु हिँड्नुहोस्, म हजुरलाई घरसम्म पुर्याइदिन्छु।
त्यो हाँडीको छोरोले मलाई अन्त आमामामामा टुट्टो कुट्यो नि हो। त्यसको बदला त म कसरी लिनु होला?
हरिओम ताक्सतुम मङ्गलाय नमो।
अम्बो के हो, पुरा बाहुन त पुरा दिइरहेछ त, ताक्सेतुम ताक्सेतुम भएन। यो बाहुनको चाहिँ नि रिस, यही बाहुनको लुगा के भन्यो फेरि मैले, यो धरापेको रिस चाहिँ यो बाहुनको लुगा लुकाएर गर्छु अन्त। अम्बो आइडिया चाहिँ सही हो है, शुभ कार्यमा ढिला नगर।
ओम ताक्सतुम ताक्सतुम हरिओम ताक्सतुम। ओ अब नुहाउने कार्यक्रम पनि सकियो, अब कपडा लाएर घरतिर जानु पर्ला। अरे मेरो कपडा खोइ? लौ न नि, मेरो कपडा कसले चोर्यो? ए गाउँले हो, अब म के लाएर जाने होला नि घर, कपडै छैन। ए गाउँले हो, मेरो कपडै छैन त आज, कसले लग्यो?
No, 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 no.
आज टिकाको दिन, छोरी ज्वाइँ आउने हो कि नआउने हो खै। अब ज्वाइँलाई नि अस्ति खुकुरी लिएर लखटियो, ज्वाइँ रिसाउनु भयो होला, बोलाउनु चलन त थिएन, त्यही पनि बोलाउनु पर्यो एकचोटि। कता छन्?
ए आमाले पो गर्नुभएछ त फोन। हेलो आमा, दर्शन।
दर्शन दर्शन कता हो? ज्वाइँ कता हुनुहुन्छ?
म त सुतिरहेको थिएँ आमा, तपाईँले फोन गर्नुभयो, म चाहिँ उठेँ, ज्वाइँ चाहिँ सुतिरहनु भएको छ।
लौ हेर, घाम लागेर टाउकोमा पुगिसक्यो, छोरी मान्छे भएर यही हो ताल यस बेलासम्म सुत्ने।
त्यो कुरा छोडिदिनु आमा, किन फोन गर्नुभएको थियो, केही काम थियो कि?
ए हो त है, म त कुरै कुरामा भुसुक्कै बिर्सिछु। कतिखेर आउँछौ भनेर फोन गरेँ, तर बोलाउनु चलन त थिएन हाम्रो, त्यही पनि ज्वाइँ रिसाउनु भयो कि अस्ति लखटेको थिएँ भनेर।
हस् आमा, म ज्वाइँ सुतिरहनु भएको छ, ज्वाइँलाई उठाउँछु। ए बुढा छिटो उठ्नु, उठेर नुहाइधुवाइ गर्नु, म कुचो लाउँदै गर्छु अनि निक्लिहाल्नुपर्छ।
कति कराउँछ यो यार, एकछिन सुत्न पनि दिँदैन। ल हुन्छ ल, म नुहाइ रेडी भएछु, तिमी रेडी हौ त। ल अस्ति भर सासुआमाले खुकुरीले लखाइदिएछ,
अब नजाम भन्दा नि अब यस्तो पढा दसैँ जस्तोमा जानु पर्यो। ठिक छ, अब जानु पर्ला।